हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको पहिलो अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ तालचोक बेगनासताल सडक खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई तालचोक बेगनासताल सडक खण्डमा दुई ठाउँमा पिच भएको छ, कति मिटरको पिच भएको र त्यसै गरी उक्त ठाउँमा पिच कति लेयरको हुनेछ र अहिले भएको पिच कति सेन्टीको हो र त्यसै गरी उक्त ठाउँमा जुन किसिमले सडक निर्माण भइरहेको छ नेपालकै पहिलो नमुना सडकको रूपमा चाहिँ अहिले निर्माण भइरहेको अवस्था छ र त्यसै गरी उक्त ठाउँमा जुन किसिमको पुलहरू निर्माण भएको अवस्था छ, पुलहरूको अवस्था के कस्तो रहेको छ र पुलको साइजहरू पनि हामी हजुरलाई जानकारी दिनेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले पनि हामी तालचोक बेगनासताल सडक खण्डको नौबिसे भन्ने ठाउँमा छौँ। हजुर यहाँ देख्न सक्नुहुन्छ यस ठाउँमा पिच भइसकेको अवस्था छ एकतर्फी लेनमा र त्यसै गरी हामी देख्न सक्छौँ अन्य सडकको भन्दा यहाँ चाहिँ फरक तरिकाले अहिले सडक निर्माण भइरहेको अवस्था छ र त्यस्तै गरी सडक सँगसँगै अहिले यहाँ हामी देख्न सक्छौँ जुन किसिमको यहाँ डिभाइडरमा लाग्ने जुन किसिमको ब्लक रहेको छ, ब्लक यहाँ छुट्टै तरिकाले लगाएको अवस्था छ अथवा भनौँ मुख्य सडकदेखि पिच भने भित्र पसेको अवस्था छ, कहीँ भने कहीँ भने चाहिँ तपाईँको माथि उठेको अवस्था छ। हामी हजुरलाई एकैछिनपछि जानकारी दिनेछौँ कि सडकको बिच भागको डिभाइडरदेखि पिचको लेन्थ कति हुनेछ र त्यसै गरी यो भित्र चाहिँ तपाईँको किन पसाइएको छ र त्यसै गरी उक्त साइज कति रहनेछ र त्यसै गरी जुन त्यसको माथिपट्टि भागमा फुटपाथ कति हुनेछ, साइकल लेन कति हुनेछ र पिच अहिले कति ठाउँमा भएको छ र त्यसै गरी उक्त पिचको तपाईँको डिस्चार्ज कति रहेको छ, पिचको लेन्थ कति रहेको छ र त्यसै गरी पिच यहाँ कति लेयरमा हुनेछ र प्रत्येक लेयरको मोटाइ अथवा थिकनेस कति कतिको हुनेछ हामी हजुरलाई एकैछिनमा जानकारी दिनेछौँ। र सँगसँगै अहिले यो सडक भने एकदमै नमुना सडकको रूपमा अहिले यहाँ निर्माण गर्न थालिएको अवस्था छ र अहिले यहाँ काम कसरी गरिएको छ भनेर हामी सर्टकटमा हेर्नेछौँ र एकैछिनपछि भने हामी तालचोकदेखि तल बेगनासतालको फेदी खोला अथवा भनौँ इन्डिङ पोइन्टसम्म सडकको अवस्था के कस्तो रहेको छ र सम्पूर्ण जानकारी हामी हजुरलाई एकैछिनपछि दिनेछौँ। तर अहिले पनि हामी यहाँ सर्टकटमा हेरिरहेका छौँ कि यहाँ काम कसरी भएको छ भनेर।
त्यो बाइकको लागि हो कि कारको लागि कि बसको लागि हो?
Bike bike bike.
बाइकको लागि। बसको लागि चाहिँ अलि अलि लामो हुन्छ होइन? कति कति हुन्छ यो यसको लेन्थ?
Parking.
हजुर, पार्किङ लेन्थ कति छ? लेन्थ, पार्किङको लेन्थ कति मिटर हो थाहा छ?
नहीं मीटर पता नहीं। ये होगा।
ल ठिक छ। यो चाहिँ यसलाई के भन्छ अरे यसलाई? यो चाहिँ अलिकति ठुलो छ। यो चाहिँ कारको हो कि बसको हो?
हाँ, पार्किंग हो कार का, बस का।
कार बसको पार्किङ।
हाँ, इधर वीडियो बनाइए सर। हम लोग मेहनत कर रहे हैं सर भोरे से, ठीक है।
ठीक है, ठीक है।
पूरे बढ़िया लगेगा कि नहीं? टेस्टी है देखने में सर। राम्रो छ।
एकदम उहाँ चाहिँ एकदम मेहनतको साथ काम गर्नु भएको छ। तपाईँहरू घर कता पऱ्यो भन्नुहोस्?
बिहार, बिहार।
बिहारबाट। कति भयो आउनुभयो तपाईँहरू?
यहाँ से 1500 किलोमीटर, यहाँ से 24 घंटा लगता है।
ओहो हो हो, ल ठिक छ।
इतना दूर आते हैं मजदूरी करने हम लोग सर।
ल गण्डकी टिभी।
कौन सा चैनल में? वन टीवी।
गण्डकी टिभी युट्युबमा हेर्नु होला है, यहाँ आउँछ है।
ठीक है, सामने देखेंगे आप।
है ल ठिक छ। ल है, धन्यवाद है, तपाईँहरू राम्रोसँग काम गर्नु भएको छ।
पिच सडकसँग जुन किसिमको यहाँ सडक बनेको छ, यो सडक चाहिँ यसरी बनाउनुको प्रमुख कारण भनेको कार बाइकहरूको लागि पार्किङ स्थल छुट्टै बनाएको छ र त्यसै गरी सार्वजनिक बसहरूको लागि जहाँ चाहिँ यात्रु ओह्राल्ने चढाउने बस स्टप पनि निर्माण गरिएको अवस्था छ, जुन चाहिँ पिच सडक खण्डदेखि भित्र थोरै गहिरो बनाएको अवस्था छ, करिब 3 मिटरको गहिराई बनाएको अवस्था छ। तर सेन्टरदेखि क्यारेज वे अथवा भनौँ सवारी साधन हिँड्नको लागि भने करिब 7 मिटरको हाराहारीमा सडक चौडा पारिएको अवस्था छ। त्यसै गरी पार्किङ स्थल जुन चाहिँ हल्का सवारी साधन बाइकहरूको लागि भने थोरै लेन्थ भएको चाहिँ तपाईँको गहिराई बनाएको अवस्था छ, पार्किङ बनाएको अवस्था छ। तर बस स्टपको लागि भने अलिकति ठुलो पार्किङ अथवा बस स्टप बनाएको अवस्था छ। र अब जुन किसिमको यो पार्किङदेखि माथिको भाग रहेको छ अथवा भनौँ जुन किसिमको यो ब्लक राखेको छ, उक्त ब्लकदेखि माथिको भाग भने तपाईँको साइकल लेन र त्यसै गरी फुटपाथको लागि छुट्याएको अवस्था छ। यसको बारेमा हामी हजुरलाई एकैछिनमा डिटेलमा जानकारी दिनेछौँ। र अब भने हामी क्यानल भएको ठाउँमा जानेछौँ, उक्त ठाउँमा के कस्तो निर्माण कामहरू भइरहेको छ हामी सो ठाउँमा गएर हेर्नेछौँ र त्यसपछि भने हामी तालचोकदेखि बेगनासतालसम्मको सडकको अवस्था हेर्नेछौँ र कुराकानी गर्नेछौँ।
कति मिनटको तपाईँलाई थाहा छ दाइ? त्यहाँदेखि यहाँसम्म कति मिटर हो?
वो मीटर तो मुझे पता नहीं है यहाँ का।
मालुम नै?
ना।
क्यारन कि के रे यसको नाम?
तो वहाँ पता करो, वहाँ।
ठिकै ठिकै। यो पनि ढलान हुन्छ होला है? यो पनि ढलान हुन्छ, यो पनि ढलान हुन्छ है। त्यहाँदेखि यहाँसम्म कति मिटर हो? 200 मिटर। ए अनि यो चौडाइ
10 फुट।
10? ए 10 10। ए ल ल ठिक छ। यसको हाइट नि, हाइट 12। ए सर्टिङ भएर अब भ्याउला चाहिँ अब त्यहाँसम्म।
यो सकिसक्यो त्यसपछि अब कति समय लाग्ला यो काम भ्याउनलाई? यो भ्याउनलाई एक महिनामा कम्प्लिट हुन्छ है? ल ठिक छ। ल
यसलाई चाहिँ तपाईँको क्यानल भन्ने रहेछ भने यसको लेन्थ भने करिब 200 मिटरको हारेरमा रहेको अवस्था छ। सडकदेखि पारीदेखि चाहिँ तपाईँको पानी जानको लागि निकासको लागि अहिले यस ठाउँमा क्यानल निर्माण गरिएको अवस्था छ। त्यसै गरी यसको चौडाइ भने 10 मिटरको हारेरमा रहेको छ र त्यसै गरी यसको गहिराइ भने करिब 12 मिटरमा रहेको भन्ने कुरा रहेको छ। हालाकि मलाई यसको चौडाइमा भने डाउट भएको छ। यो विषयमा हामी हजुरलाई पछिल्लो अपडेटमा सम्बन्धित सरहरूसँग बुझेर हामी हजुरलाई जानकारी दिनेछौँ। तालचोकदेखि बेगनाथालसम्मको टोटल 3वटा पुल रहेको छ र यो क्यानल सहित गरेर टोटल 4वटा रहेको अवस्था छ। 4वटा पुलहरूमा भने यो क्यानल सहितको अर्को एउटा पुल भने अहिले सञ्चालनमा आइसक्यो भन्दा फरक नपर्ला, बाँकी दुईवटा पुल भने अहिले निर्माणाधीन अवस्थामा रहेको छ। अब भने हामी आज दुईवटा पिच भएको ठाउँ कति कति मिटरको भएको हो र त्यसै गरी दुईवटा पिचको ग्याप कति रहेको छ र पिच सम्बन्धी सम्पूर्ण जानकारी सहितको हामी अब तालचोकदेखि बेगनाथालसम्मको सडकको अवस्था हेर्नेछौँ। अहिले पनि हामी तालचोकमा छौँ। पृथ्वी राजमार्गबाट भने हामी भित्र प्रवेश गरेको अवस्था छ बेगनाथालतर्फ र त्यसै गरी पिच भने यहीँबाट नै सुरु भएको अवस्था छ। र त्यसै गरी यस ठाउँको पिच भने चाहिँ तपाईँको लेफ्ट साइडमा भएको अवस्था छ र त्यसै गरी लेफ्ट साइडको पिचको लेन्थको कुरा गर्नुपर्दा करिब 590 मिटरको हारेमा रहेको अवस्था छ। र त्यसै गरी यस ठाउँमा पिच भने दुई लेयरको हुनेछ। फर्स्ट लेयरको पिच अहिले भइरहेको अवस्था छ र फर्स्ट लेयरको पिचको थिकनेसको कुरा गर्नुपर्दा करिब 5 सेन्टीको रहेको छ भने त्यसै गरी यसमाथिको अर्को फाइनल पिच भने करिब 4 सेन्टीको हुनेछ र टोटल पिचको थिकनेस भने मोटाइ भने तपाईँको 9 सेन्टीको हुनेछ। पहिलो पिच भने तपाईँको तालचोकदेखि नौबिसीसम्म भएको छ। पिचको लेन्थको बारेमा हजुरले थाहा पाइसक्नु भइहाल्यो र त्यसपछि भने ग्याप रहेको छ र उक्त ग्याप भइसकेपछि सिसुवादेखि पुनः अर्को पिच भएको छ। हामी उक्त ठाउँमा गएर उक्त पिचको बारेमा हजुरलाई डिटेलमा जानकारी दिनेछौँ। मुख्य सवारी साधनहरू गुड्नको लागि भने सेन्टरदेखि 7 मिटरको हारीमा पिच सडक खण्ड रहेको अवस्था छ, तर उक्त ठाउँदेखि करिब 3 मिटरको अझ थप गहिरो बनाएको अवस्था छ। कहीँ कतै उक्त ठाउँ भने तपाईँको पार्किङहरूको लागि र बस स्टपको लागि अहिले बनाएको अवस्था छ। र लामो भित्रको गहिराई भएको जुन किसिमको पार्किङ स्थल जस्तो भएको ठाउँ भने तपाईँको बस स्टपको लागि बनाएको हो, यात्रुहरू ओह्राल्न चढाउनको लागि। र त्यसै गरी छोटो गहिराई भएको ठाउँहरू भने सवारी साधनहरूको लागि हल्का सवारी साधन कार बाइकहरू पार्किङको लागि बनाएको हो। र त्यसै गरी हामी अहिले भने पिच टुङ्गेको ठाउँमा आएका छौँ र पिचको लेन्थ भने करिब 590 मिटरको हारीमा रहेको छ। र त्यसपछि भने अब हामी अगाडि बढ्दै जानेछौँ र त्यसै गरी सडक निर्माण कामहरू के कस्तो भएको छ हामी हेर्दै जानेछौँ। पिच सडक खण्ड भन्दा करिब 1 फिटको हाइटमा चाहिँ तपाईँको अहिले फुटपाथ निर्माण गर्न लागि अवस्था छ। उक्त ठाउँमा अहिले धमाधम कब्ल स्टोन राख्ने कामहरू भइरहेको हामीले दृश्यमा हेरिसकेको अवस्था छ। र त्यसै गरी उक्त फुटपाथ पर्ने ठाउँमा नै चाहिँ तपाईँको साइकल लेन पनि निर्माण हुनेछ भनेर हामीलाई जानकारी आएको अवस्था छ। र त्यसै गरी टोटल सेन्टरदेखि 14 मिटरको सडक हुनेछ एकतर्फी लेनमा र उक्त लेनमा भने सेन्टरदेखि 7 मिटरको क्यारेज वे र त्यसै गरी बाँकी 3 मिटरको पार्किङ एरिया र त्यसै गरी बाँकी एरिया भने चाहिँ तपाईँको फुटपाथ र साइकल लेन हुनेछ। र त्यसै गरी सडकलाई आकर्षक बनाउनको लागि सडकको छेउछाउमा बगैँचा, सडक बत्ती लगायत आकर्षक पूर्वाधार बनाइने भनेर जानकारी आएको अवस्था छ। Foot track, cycle lane, parking सहितको नमुना सडक बन्ने भन्ने कुरा रहेको छ। नेपालकै यो पहिलो नमुना सडक बनाउने भन्ने हामीलाई जानकारी आएको अवस्था छ। र त्यसै गरी जुन हिसाबले अहिले यहाँ पिच सडक भएको ठाउँमा जुन किसिमको फुटपाथको लागि अहिले त्यहाँ ठाउँ बनाउँदै गर्दाखेरि सडक निकै नै आकर्षक देखिएको अवस्था थियो र अझ निर्माण हुँदै गइसकेपछि सडक अझ राम्रो देखिँदै जानेछ, जुन हामी हजुरलाई जसो जसो सडक निर्माण कामहरू अगाडि बढ्दै जानेछ सोही अनुसार हामी हजुरलाई अपडेट दिँदै जानेछौँ। र अहिले पनि हामी सिसुवातर्फ आउँदै गर्दा हजुर देख्न सक्नुहुन्छ यस ठाउँमा पनि अहिले धमाधम बेस छर्ने कामहरू भइरहेको अवस्था छ। भनिसकेपछि अब यस ठाउँमा पनि चाँडै नै पिच हुनेछ भनेर हामी अनुमान लगाउन सक्छौँ। विक्रम सम्वत 2079 चैतदेखि निर्माण सुरु भएको पोखरा महानगरपालिका 27 तालचोकदेखि वडा नम्बर 31 बेगनास जोड्ने अहिले 4 लेनको सडक निर्माण भइरहेको अवस्था छ। विश्व ब्याङ्कको आर्थिक सहयोगमा 3.28 किलोमिटरको यो सडकलाई 4 लेनमा स्तरोन्नति गर्ने गरी स्वच्छन्द सपना वर्ल्ड वाइड जेबीले निर्माण सुरु गरिएको अवस्था छ। ठेक्का सम्झौता भएको एक वर्षपछि काम सुरु भएको हो र त्यसैगरी यस ठेक्काको रकम 1 अरब 49 करोड लागत योजना रहे पनि निर्माण कम्पनीले भने भ्याट बाहेकको 75 करोड 48 लाखमा ठेक्का सम्झौता गरिएको थियो। र अहिले भने हामी सिसुवाबाट अगाडि बढ्दै गर्दा हजुर देख्न सक्नुहुन्छ यहाँ पनि पिच सुरु भएको छ र पिच पनि यस ठाउँमा पनि लेफ्ट साइडमा नै भएको अवस्था छ। र त्यसै गरी पिचको लेन्थ भने करिब 260 मिटरको हारीमा रहेको अवस्था छ। र त्यसै गरी दुई ठाउँमा भएको पिच सडक खण्ड गरेर जोड्ने हो भने टोटल 860 मिटरको हारीमा भएको अवस्था छ। र अब पिच भने एकतर्फी लेनमा टोटल 2420 मिटरको हारीमा पिच गर्न बाँकी रहेको अवस्था छ। पहिलो पिच सडक खण्डदेखि दोस्रो पिच सडक खण्डको बिचमा ग्याप भने करिब 585 मिटरको हारीमा रहेको अवस्था छ। अथवा भनौँ उक्त बिचमा 585 मिटर पिच हुने हो भने पहिलो भएको पिच सडक खण्ड र त्यसै गरी दोस्रोमा भएको पिच सडक खण्ड जोडेर एउटै हुनेछ, जसले गर्दाखेरि टोटल पिचको लेन्थ भने करिब 1435 मिटरको हारीमा रहने अवस्था छ। र उक्त बीच भागमा क्यानल अहिले निर्माण भइरहेको कारणले गर्दाखेरि अहिले तत्कालै पिच हुने सम्भावना हुने निकै नै कम रहेको छ। तर उक्त ठाउँदेखि क्यानलदेखि भने अहिले पिच गर्नको लागि अहिले धमाधम बेस राखेर लेभल गर्ने कामहरू भइरहेको अवस्था छ। सिसुवादेखि चाहिँ तपाईँको फेदी खोलासम्म 3वटा पुल निर्माण भइरहेको अवस्था छ र एउटा पुल भने निर्माण सम्पन्न भएर पनि अहिले सञ्चालनमा आइसकेको अवस्था छ, तर पुललाई अब फिनिसिङ हुन बाँकी रहेको छ। र त्यसै गरी हामी हजुरलाई के जानकारी गराउन चाहन्छु भने पहिलो पुलमा भने करिब 7 फिटको हारीमा पुलको लेन्थ रहेको अवस्था छ। त्यसै गरी दोस्रो पुल भने करिब 10 फिटको हारीमा लेन्थ रहेको छ र त्यसै गरी अन्तिम पुल भने करिब 26 मिटरको लेन्थमा अहिले निर्माण भइरहेको अवस्था छ। अब भने बाँकी सडकको अवस्था र त्यसै गरी पुलको अवस्था हेर्दै जानेछौँ र त्यसपछि हामी अन्त्यमा कुराकानी गर्नेछौँ। अहिले पनि हामी नहरचोकमा आएका छौँ र अगाडिपट्टि भने एउटा ब्रिज रहेको छ। नहरको लागि अहिले उक्त ठाउँमा ब्रिज बनाएको अवस्था छ र त्यसै गरी ब्रिजको लेन्थ भने करिब 10 मिटरको हारीमा रहेको छ र पुलको स्ल्याब भने ढलान भएर पनि अहिले सवारी साधन आउने जाने गरिरहेको अवस्थामा पुलको जुन किसिमको बिचमा डिभाइडर र त्यसै गरी सडकको दुवैतर्फको भागमा पुलको दुवैतर्फको भागमा साइड बार भने निर्माण हुन बाँकी रहेको छ र पुल भने 4 लेनमा नै तपाईँको ढलान भइसकेको अवस्था छ स्ल्याब। र त्यसै गरी भर्खरै हामी एउटा देउराली पुल पनि कटेको अवस्था थियो र उक्त पुलमा भने दुवैतर्फको भागमा फाउन्डेसन तयार भइसकेको अवस्था छ, तर माथिल्लोपट्टि भागमा स्ल्याब ढलान हुन बाँकी रहेको अवस्था छ। र त्यसै गरी उक्त लेन्थ भने पुलको लेन्थ भने करिब 7 मिटरको हारीमा रहेको अवस्था छ। र अब भने हामी सबैभन्दा ठुलो र अन्तिम पुलमा आउँदै गर्दा यस ठाउँमा भने अहिले बाटो बन्द गरिएको अवस्था छ र योभन्दा अगाडिको भागमा जानको लागि हजुरहरू वैकल्पिक मार्ग भएर चाहिँ जानुपर्ने हुन्छ। र त्यसै गरी यस ठाउँमा भने अहिले पुलको दायाँ बायाँ फाउन्डेसन निर्माण भइरहेको अवस्था छ र त्यसै गरी पुलको लेन्थ भने करिब 26 मिटरको हारीमा रहेको अवस्था छ र त्यसै गरी यस ठाउँलाई भने फेदी खोला भन्छ। र अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनुहोला, हजुरको साथीभाइ इष्ट मित्रलाई यो भिडियो सेयर गरिदिनुहोला। यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु भएकोमा। अब भने हामी आजको अर्को दोस्रो अपडेट भिडियोमा भेट्नेछौँ। उक्त अपडेट भिडियो पनि हेर्न नछुटाउनु होला भन्दै तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।